नमस्ते सम्पूर्ण साथीहरूलाई, म कोरियन भाषा प्रशिक्षक तपेन्द्र धमलाको तर्फबाट सदा चाहिँ हाम्रो कोरियन भाषा पारखी विद्यार्थीहरूको लागि नयाँ नयाँ भिडियोहरू बनाउँदै, च्याप्टरहरूको भिडियोहरू बनाउँदै युट्युब सेसनमा चाहिँ उपस्थित हुने गर्छु भने आज पनि है हाम्रो कोरियन भाषाको तयारी गरिरहेका साथीहरूको लागि चाहिँ सहज बनाउनका लागि सहज तरिकाले है त एउटा भिडियो बनाएर उपस्थित भएको छु, जुन चाहिँ हाम्रो च्याप्टर 7 रहेको छ। च्याप्टर अनुसार चाहिँ हेर्दै जानुहोला र च्याप्टरमा के के कुराहरू चाहिँ छ है यसको बारेमा चाहिँ हामीहरूले फुल राम्रोसँग डिस्कस गर्नेछौँ है त। आजको च्याप्टर चाहिँ हाम्रो युनिट 7 है, च्याप्टर 7 भन्छ हामीहरूले, जुनलाई चाहिँ कोरियन भाषा चाहिँ छिल्क्वा भनेर भन्छौँ, छिल्क्वा भन्छ है। छिल्क्वामा चाहिँ हाम्रो खेचल ग्वा नाल्ची भन्छ। खेजल भनेको चाहिँ ऋतु ग्वा र चाहिँ नाल्ची भनेको चाहिँ मौसमको बारेमा चाहिँ दिएको छ। अब यसकोलाई चाहिँ हामीहरूले के गर्छौँ त डिस्कस गर्दै अगाडि बढ्छौँ है त। ल, यसमा भनेको छ ओनुरुन नाल्सीया अत्तयो है, आजको मौसम चाहिँ कस्तो छ भन्दा नमु थवयो, ज्यादै गर्मी छ भनेर चाहिँ भनेको छ। अब हामीहरूले युनिट 7 मा है छिल्क्वामा पढ्नुपर्ने मुनबब यानि कि ग्रामरहरूको बारेमा डिस्कस गरेको छ है त। अब के के ग्रामर चाहिँ रहेछ नि त है हाम्रो अब मुनबब इल है, मुनबब 1 मा रहेको छ ब फुल्गिउचिक वार्यम है, ब अपवाद है अथवा अनियमित क्रियाको प्रयोग भनेर भनेको छ भने अवी इमा छ हाम्रो आन, सरी मुनबब इमा छ आन भनेको छ। आन भन्ने बित्तिकै नकारात्मक है, अकरण बनाउने वाक्यहरूलाई चाहिँ कुन तरिकाले चाहिँ अकरण बनाउने है, अस्वीकार गर्ने कुरालाई चाहिँ जनाउँछ भने अवी छ है, अवी भनेको चाहिँ शब्दावली। अब अवी इलमा छ खेजल भन्छ है, शब्दावली एकमा छ हाम्रो खेजल, जसमा चाहिँ ऋतुहरूको बारेमा चाहिँ हामीले के गर्नेछौँ त अध्ययन गर्नेछौँ है, ऋतुहरूको बारेमा चाहिँ जानकारी लिनेछौँ भने अवी इमा छ नाल्सी भन्छ। नाल्सी भनेको चाहिँ मौसम है। अब कोरियाको मौसमको बारेमा पनि हामीहरूले के गर्नुपर्ने हुन्छ त जानकारी लिनेछौँ। अवी इबाट चाहिँ हामीहरूले कोरियाको मौसमको बारेमा चाहिँ थाहा पाउनेछौँ है। त्यस्तै गरी मुनुवा वा छङ्गो भन्छ, संस्कार र जानकारी भन्छ। संस्कार र जानकारी अन्तर्गत चाहिँ हाम्रो छ नाल्ची है। नाल्ची भनेको मौसम। अब कोरियामा रहेका विभिन्न ऋतुसहितको मौसमको बारेमा चाहिँ यसमा चाहिँ जानकारी दिएको छ, त्यसको बारेमा चाहिँ हामीहरूले जानकारी लिने गर्छौँ है त। हाक्सुप मोक्फ्यो भन्छ। हाक्सुप मोक्फ्यो भनेको चाहिँ सिकाइको उद्देश्य है, के सिक्छौँ र के उद्देश्यले चाहिँ हामीले यो च्याप्टरको बारेमा चाहिँ थाहा पाउँछौँ है, यो च्याप्टर पढिसकेपछि के प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ यसमा छ है। छुवा हानुन है, छुवा हानुन भनेको चाहिँ मन पर्ने, खेजरे थे माराल सुइता भनेको चाहिँ ऋतुको बारेमा चाहिँ कुरा गर्न सकिन्छ, भन्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर राखेको छ है। त्यस्तै गरी नाल्चिए थे भन्छ मौसमको बारेमा मुतको सोधेर थेदा फाल्सु इत्ता भन्छ जवाब दिन सकिन्छ भन्छ। मौसमको बारेमा चाहिँ सोधेर के गर्न सकिन्छ त जवाब पनि दिन सकिन्छ अथवा जवाब लिन सकिन्छ भनेर चाहिँ भनेको छ है त। अब छौँ हामी अवी इल अन्तर्गत। अवी इलमा छ खेजल भन्छ। खेजल भनेको चाहिँ ऋतु है। अब कोरियामा रहेका ऋतुहरूको बारेमा चाहिँ डिफरेन्स के छ है, के के ऋतु हुन्, यो ऋतुमा चाहिँ के के हुन्छ, तातो, गर्मी, चिसो है, त्यसको बारेमा चाहिँ जानकारी लिन्छौँ। अब खेजल भन्छ ऋतु। खेजलको ऋतुमा चाहिँ हामी सबैभन्दा पहिला फोम ऋतु जाउँ है। फोम भन्ने है वसन्त ऋतु। वसन्त ऋतुमा चाहिँ ताथु थादा भन्छ, न्यानो हुनेछ है। वसन्तमा तातो थादा न्यानो हुँदा सुँदै है फलफुलहरू चाहिँ के अरे फ्लावरहरू फुलहरू चाहिँ फुल्ने गर्छन् है। त्यस्तै गरी यरुम भन्छ। यरुम भनेको चाहिँ ग्रीष्म ऋतु, जहाँ चाहिँ हाम्रो ज्यादै गर्मी हुन्छ है, ज्यादै गर्मी हुने टाइम हुन्छ। त्यसभन्दा चाहिँ खाउल भन्छ शरद ऋतु है। शरद ऋतुमा चाहिँ शीतल हुने हुन्छ है त। सियोनादा भनेको चाहिँ शीतल हुने गर्छ भने ख्यौल भनेको हिउँद ऋतु, जहाँ चाहिँ हाम्रो चिसो लास्टै है, जहाँ चाहिँ हाम्रो हिउँसम्मको पनि कुरा चाहिँ हुन्छ, हिउँसम्म पर्ने अवस्था पनि हुन्छ है। त्यस्तै गरी स्वीप्ता भन्छ। स्वीप्ता भनेको चाहिँ सजिलो हुनु, सहज हुनु। अरेप्ता भनेको चाहिँ गाह्रो हुनु, अप्ठ्यारो हुनु। छागाप्ता भनेको चाहिँ चिसो हुनु। तुगप्ता भनेको चाहिँ तातो हुनु। नमु भनेको ज्यादै। छोगुम भनेको चाहिँ अलिकति भन्छ। यङ भनेको चाहिँ अङ्ग्रेजी भाषा अथवा इङ्ग्लिस ल्याङ्ग्वेज भन्छ। अत्यो भनेको चाहिँ कस्तो छ भनेर चाहिँ भनेको छ। अत्यो भनेको चाहिँ कस्तो छ भनेर चाहिँ भनेको है।
अझ हामी खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची है उदाहरण सँगसँगै थेवारोल वानसँग वार्तालाप पुरा गर्नुहोस् भन्छ। फोगीमा चाहिँ हेर्नुहोस् हाम्रो कहिलेको टाइम दिएको छ त, यो हाम्रो खाउल दिएको छ शरद ऋतुमा चाहिँ जहाँ शीतल हुन्छ है। गाले भन्छ मुसुन खेजरियो है कुन ऋतु हो भन्दा नाले भन्छ खाउरियो शरद ऋतु हो भनेर चाहिँ भनेको छ। अब हामीहरूले पनि माथिको है उदाहरणलाई हेरेर त्यस्तै गरी चाहिँ जवाब दिनुपर्ने हुन्छ है। अब एकमा चाहिँ हाम्रो जस्तै सूर्य छ, सूर्य छ हाम्रो के गरेको छ त पौडी खेल्ने, हेर्नुहोस् त त्यो साधनलाई बोकेको छ भने जहाँ छ अब हामीहरूले बुझ्न सक्छौँ तातो छ भनेर, गर्मी छ भनेर चाहिँ बुझ्न सक्छौँ है त। ल हेर्नुहोस् त गा भन्छ मुसुन खेजरियो कुन ऋतु हो नाले भन्छ। अब यो चाहिँ हाम्रो धेरै जसो कुन ऋतुमा हुन्छ भन्यो भने त हामीले यरुम ग्रीष्म ऋतुमा चाहिँ हुन्छ है। ग्रीष्म भनेको यरुम यो भनेर चाहिँ जवाब दिन सक्छौँ। त्यस्तै गरी यीमा चाहिँ हेर्नुहोस् त हिउँ है, हिउँलाई चाहिँ के गरिरहेको छ, हिउँको बारेमा दिएको छ यसमा है त। गा भन्छ मुसुन खेजरियो है कुन ऋतु हो भन्दा नाले भन्छ। अब यहाँ नाले भन्नु पर्यो के भन्छ भन्दाखेरि यो चाहिँ खेउरियो भन्छ है, खेउल हो जुन चाहिँ हाम्रो हिउँ ऋतु हो भनेर भन्छ है त। तिनमा छौँ हामीले गाले भन्छ मुसुन खेजरियो कुन ऋतु हो। अब यो कुन ऋतुमा चाहिँ फुलहरू फुल्ने गर्छन् है, भमराहरू डुल्ने गर्छन् भन्दाखेरि अब कोरियाको फोम ऋतु जुन चाहिँ वसन्त ऋतु त्यसमा चाहिँ फुलहरू चाहिँ फुल्ने गर्छन् भन्ने बित्तिकै हामीले फोम यो भन्नु पर्यो है। फोम यो भनेको चाहिँ वसन्त ऋतु हो भनेर चाहिँ भन्न सक्छौँ है। चारमा चाहिँ हाम्रो शीतल है, चिसो है, चिसो भन्दा पनि हाम्रो शीतल रूपमा दिएको छ है त। ज्यादै गर्मी पनि होइन, ज्यादै चिसो पनि होइन, ठिक टाइम चाहिँ हो है। गाले भन्छ खाउरो नाल्चिगा हो है। शरदमा चाहिँ मौसम कस्तो हुन्छ भन्छ नाले भन्छ। अब हामीहरूले के जवाब दिन्छौँ त शरद ऋतुमा चाहिँ हाम्रो मौसम कस्तो हुन्छ भन्दा सिवन हो शीतल हुन्छ भनेर चाहिँ जवाब दिन्छौँ है त। ल अब मुनबब इमा छौँ, ग्रामर नम्बर 1 मा छौँ हामी है। ग्रामर नम्बर 1 मा रहेको छ ब फुलग्युचिक वारेङ भन्छ। ब अपवाद अथवा ब अनियमित क्रियाको प्रयोग कसरी गर्नेछ, कहाँ कहाँ ब अनियमित क्रियाको प्रयोग कस्तो अवस्थामा चाहिँ गर्नुपर्छ भन्ने कुराको चाहिँ डिस्कस गर्छौँ है त। योङने अगानी भन्छ। क्रिया र विशेषणको अगान भनेको भ्यास्टी अथवा धातुमा ब उरो है बद्वारा चाहिँ कुन्नान इल्बु थोङसाना हेङयोङसा भन्छ। अब ब फुलक्युचिकद्वारा चाहिँ अन्त्य भएको केही क्रिया र विशेषण है विशेषणलाई अथवा विशेषण छ भने अब त्यो अवस्थामा चाहिँ मोमुरो सिजा कानुन भनेको चाहिँ जस्तै उसबाट स्वर वर्णबाट चाहिँ स्टार्ट गर्नुपर्ने केही ग्रामरहरू छ भने चाहिँ अमी वा खेरा भन्छ है। अमी वा खेरा भनेको चाहिँ हाम्रो के हो त, अमी वा खेरा भनेको चाहिँ शब्दको अन्त्य चाहिँ भएको अवस्थामा चाहिँ शब्दको अन्तमा चाहिँ जोडेर है जोड्ने बेलामा बलाई चाहिँ के गर्ने, जोड्ने बेलामा चाहिँ के गर्ने यौवन अगाने भन्छ। के त क्रिया र विशेषणको ब है ब बलाई उ रो फाकुम्निदा भन्छ। बलाई चाहिँ हटाएर यो अवस्थामा चाहिँ बको सट्टा हामीले के गर्नुपर्ने हुन्छ त उ लेख्नुपर्ने हुन्छ है। अब इक्जाम्पलमा जाउँ हामी। नाल्चिगा नमु थवयो, अब थप्ताको दलाई हटाए बलाई हटाए यसरी थप्ताको फाचिममा रहेको बलाई हटाएर बको सट्टा उ लेखेको छ थवयो भनेको छ है। गाले भन्छ यङ खङ्बुगा गत्ते हो, अङ्ग्रेजी भाषा अध्ययन गर्न कस्तो हुन्छ, अध्ययन कस्तो छ भन्दा नाले भन्छ छोगुम अरे हो अलिकति गाह्रो छ। बलाई हटाएर बको सट्टामा चाहिँ उ लेखेको छ, उको अन्त्य भयो, भ्यास्टीको अन्त्यमा उ भयो भने चाहिँ अयोको प्रयोग गर्ने हुँदाखेरि अरे वयो भनेर चाहिँ बनाएको छ है। अब थिप दिएको छ, थिप भनेको चाहिँ अब यहाँनिरको बको बारेमा केही टिप्स दिएको छ है। अगानी अगान है धातु ब उरो बद्वारा चाहिँ कुन्नान थोङसा ना ह्याङसा छुङ है मध्ये जस्तै ब चाहिँ बको अन्त्य चाहिँ केही क्रिया है, क्रिया र विशेषण मध्ये है त छाप्ता है पक्रिनु, इप्ता लगाउनु, छोप्ता चाहिँ साँगुरो हुनु, थुङ इत्यादिमा चाहिँ ख्युचिक वार्योङान्ता भनेको इत्यादिहरू के त नियमित क्रियाहरू हुन् भनेको छ है। नियमित क्रियामा चाहिँ प्रयोग गरिन्छ भन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि नियमित क्रियाहरूसँग चाहिँ ब चाहिँ नहट्ने हुन्छ, ब हट्दैन। जस्तै हाम्रो छाप्ताहरू, इप्ताहरू है, छोप्ताहरू, यिनीहरू चाहिँ के हुन् त नियमित क्रियाहरू हुन् भने अब तपाईँको केही अरू अनियमित नियमित क्रियाहरू पनि छन्, त्यस्तोमा चाहिँ के हुँदैन त ब चाहिँ हट्दैन भने अनियमित क्रियामा चाहिँ ब के त हटेर बको सट्टामा चाहिँ उ लेख्नुपर्ने हुन्छ। तर कुन अवस्थामा भन्दाखेरि स्वर वर्णबाट सुरु भएको के त ग्रामरहरू प्रयोग गर्नुपर्दा स्वर वर्णबाट सुरु हुने कुनै वाक्यहरू छ भने त्यो अवस्थामा चाहिँ हामीले अथवा शब्दहरू छ भने त्यो अवस्थामा चाहिँ बलाई हटाएर बको सट्टा उ लेख्नुपर्ने हुन्छ है। ए भन्छ से फाजिरुल है नयाँ पाइन्ट इबसयो किने भन्छ। नयाँ पाइन्ट किने। अब यहाँनिर इप्ता भनेको छ, इप्ता भनेको चाहिँ है इप्ताबाट इबसयो भएको छ, यो चाहिँ नियमित क्रिया अन्तर्गत पर्ने हुँदाखेरि यसमा चाहिँ ब हट्दैन है। से फाजिरुल इबसयो यो चाहिँ हुँदैन भनेर चाहिँ भनेको छ, ब चाहिँ इप्ताको हट्दैन है। अब जाउँ हामी फोगी वा खाची मुन्जाङुल सुस्यो है। उदाहरण सँगसँगै वाक्यलाई लेख्नुहोस् है। वाक्यमा के के छ त्यो कुरा लेख्नुपर्छ है। नाल्सी भनेको मौसम दिएको छ अनि छुप्ता भनेको चाहिँ चिसो छ। नाल्सीगा छुवायो भने मौसम चिसो छ भनेर चाहिँ भन्नु पर्यो। त्यस्तै गरी एकमा जाउँ हाङ्गुग कोरियन भाषा खोङ्बु है अध्ययन सुप्ता सजिलो है हुनु भन्छ। हाङ्गुग खोङ्बुगा सुई भयो भन्नु पर्यो है त। हाङ्गुग खोङ्बुगा सुई अयो भनेर चाहिँ भन्नुहुन्छ। कोरियन भाषा अध्ययन गर्न सजिलो छ, सहज छ है भनेर चाहिँ भन्न सकियो। दुईमा छ यङ खोङ्बु अरेप्ता भन्छ। यङ भनेको अङ्ग्रेजी भाषा, खोङ्बु अध्ययन है के त अरे भयो भनेको चाहिँ यङ खोङ्बुगा अरे भयो भन्छ। कोरियन सरी अङ्ग्रेजी भाषा अध्ययनमा गाह्रो छ, अध्ययन गाह्रो छ भन्छ। मूल छागाप्ता भन्छ, मुलगा है। अब यहाँनिर मुरी भन्ने मुलगा सरी मुरी पानी छागा भयो चिसो छ भनेर चाहिँ भन्न सक्छौँ। त्यस्तै गरी चारमा छ खफी तुगप्ता भन्छ, खफीगा तुगा भयो है, कफी चाहिँ तातो छ भनेर चाहिँ हामीहरूले यो खाली ठाउँहरूलाई चाहिँ पूर्ण गर्न सक्छौँ है। ल दुईमा छौँ खुरिमुल फोगो दिए के त चित्रलाई हेरेर फोगी वा खाँची थेवारुल फोस्यो है। उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस्। फोगीमा छ। अब यो हेर्नुहोस् त साह्रै गर्मीको टाइम दिएको छ भने साह्रै गर्मी हुने टाइम भनेको हाम्रो कहिले हो त येरुममा हो भने येरुमुन अत्यै हो। के त ग्रीष्म ऋतु चाहिँ कस्तो छ, कस्तो हुन्छ भन्दा नमु थवयो ज्यादै गर्मी हुन्छ भन्छ है त। अब येरुम छ है, येरुममा के हुन्छ अनि खेउल छ, खेउलमा के हुन्छ है, छुसु है, इल भनेको काम, छुसु भनेको जुस, छुप्ता भनेको चिसो हुनु, थप्ता भनेको गर्मी हुनु, सुप्ता भनेको सजिलो हुनु, छागाप्ता भनेको चाहिँ के हुनु त चिसो हुनु भनेर चाहिँ राखेको छ है त। अब यहाँ एकमा चाहिँ हाम्रो यो लास्टै चिसो भनेपछि कुन ऋतु अन्तर्गत जान्छ त हाम्रो ख्याउल है, के त ख्याउल अन्तर्गत जान्छ। दुईको हेर्नुहोस् त जुसको कुरा भयो। अब जुस तातो हुन्छ कि चिसो हुन्छ? अब जुस त चिसो नै हुन्छ, चिसो हुन्छ छागप्ता भन्नु पर्यो है। तिनमा छ काम गरिरहेको छ, काम गरिरहेको छ भने अब अरेप्ता हुन्छ। यसमा चाहिँ अब गीत सुन्दै गरिरहेको छ है त। अब यहाँनिर चाहिँ हामीले चित्र अनुसार हेर्नु आवश्यक परेन अहिलेलाई है त। ल अब हामीहरू जाउँ अर्कोतिर है। अब यहाँ इल भनेको चाहिँ काम गर्न चाहिँ सुयप्त सजिलो छ है, सुयो सजिलो छ भनेर चाहिँ भन्न सकिन्छ है। थेवा भन्छ, थेवा इलमा छौँ, वार्तालाप एकमा रहेको छ है। वार्तालाप एकमा चाहिँ हाम्रो खाल्लो र छाया बिच चाहिँ वार्तालाप भएको छ, कुराकानी भएको छ। अब यसलाई चाहिँ हामीले डिटेल रूपमा हेर्छौँ है त। छायासे नुन छायाजी चाहिँ मुसुन खेजरुल छुवायो कुन ऋतुलाई चाहिँ मन पराउनुहुन्छ भन्छ है। छनुन येरुमुन छुवायो म चाहिँ ग्रीष्म ऋतु मन पराउँछु भनेर चाहिँ भन्छ। छायाले चाहिँ हाम्रो के मन पराउँदो रहेछ हेर्नुहोस् त, ग्रीष्म ऋतु मन पराउँदो रहेछ, ज्यादै गर्मी हुने समय चाहिँ मन पराउँदो रहेछ है। किन भन्दाखेरि चिसोमा चिसो हुन्छ धेरै है त। अनि त्यसै गरी खाल्लोले भन्छ फेरि मङ्गोरे खेउरुन अत्यो, मङ्गलको चाहिँ के छ त भन्दाखेरि यो ऋतु चाहिँ कस्तो हुन्छ भन्दाखेरि छायाले भन्छ मङ्गोरे खेउरुन 너무 추워요. मंगोलको ऋतु चाहिँ, मंगोलको हिउँद ऋतु चाहिँ ज्यादै के हुन्छ त चिसो हुन्छ, हिउँद ऋतुमा चाहिँ ज्यादै चिसो हुन्छ भनेर चाहिँ भनेको छ है त। थेदाबे फयो भनेको जवाब दिई हेरौँ भनेर भनेको छ है त। अब यहाँमा छ छाया सिनुन मुसुन खेजरुन छुवायो भन्छ। छायाजीले चाहिँ कुन ऋतुलाई मन पराउनुहुन्छ भन्दाखेरि यरुम ग्रीष्म ऋतुलाई चाहिँ के गर्नु हुँदो रहेछ त मन पराउनु हुँदो रहेछ। एक नम्बरको जवाब हो है। त्यस्तै गरी मङ्गोरे खेउरुल नाल्सी गात्यो है त। मङ्गोलको हिउँदे ऋतु चाहिँ कस्तो हुन्छ, हिउँदे ऋतुको मौसम चाहिँ कस्तो हुन्छ भन्दाखेरि नमु थवयो, सरी नमु छुवायो, ज्यादै चिसो हुन्छ भनेर चाहिँ हामीहरूले भन्न सक्छौँ। हामीहरू चाहिँ है त जवाब दिन सक्छौँ। ल अब चाहिँ हामी अर्को टपिक अन्तर्गत छेसी दोयन फेवेनुल वारेङ हाए थेरा थेवाए फसे भन्छ। दिएको अथवा प्रस्तुत गरिएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ है त। अब यसमा चाहिँ हाम्रो एकमा ज्यादै के त सियोन शीतल अथवा के त सियोन होइन, के भन्छ यसलाई भन्दाखेरि तातो थियो भनेको चाहिँ न्यानो मौसम छ भने तलमा चाहिँ एउटा सियोन हो है, के त शीतल मौसम छ, शीतल मौसमको बारेमा दिएको छ है त। फोम तातो थादा भन्छ, के त वसन्त न्यानो हुनु, खाउल सिवनादा है, के त शरदमा चाहिँ शीतल हुनु भन्छ, गाह्रो हुन्छ। फोमुन नाल्सीगा हो वसन्त ऋतु चाहिँ कस्तो छ, वसन्त ऋतुको मौसम चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाले भन्छ तातो थियो न्यानो हुन्छ है, गर्मी पनि हुँदैन धेरै है, चिसो पनि हुँदैन है, न्यानो हुन्छ भन्छ। खाउरुन नाल्सीगा हो है, शरद ऋतुको मौसम चाहिँ कस्तो हुन्छ नाले भन्छ सियोनै हो, शीतल हुन्छ, यसमा पनि न ज्यादा गर्मी न धेरै चिसो चाहिँ हुने गर्छ भनेर चाहिँ भनेको छ। फारुम भन्छ, फारुम भनेको उच्चारण है। अब यसमा उच्चारण छ ये, हामीहरूले ये भनेर उच्चारण गर्छौँ भने अब यसमा चाहिँ के भनेर उच्चारण गर्नु भनेर दिएको छ है त। ये रे ये र रे चाहिँ रे को ये नुन, ये चाहिँ फान्दुसी है के त भनेको अनिवार्य इजुङ मो के अरे इजुङ मोरो भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि डबल स्वरवर्ण हो द्वारा चाहिँ फालुमान्दा उच्चारण गरिन्छ है, डबल स्वरवर्णद्वारा चाहिँ उच्चारण गरिन्छ। खुराना तर थारुन छाउम थुए भन्छ है, त्योभन्दा पछि चाहिँ के भन्दाखेरि तपाईको यदि कुनै व्यञ्जन वर्णसँग जोडिएर ए आएको छ भने अथवा ए थुए जोडिएर अथवा पछाडि इन्नुन येनुन है, पछाडि जोडिएर आएको अथवा पछाडि आएको के त जोडिएर रहेको ए चाहिँ ए रोदो भनेको चाहिँ यसलाई चाहिँ हामीहरूले ए भनेर उच्चारण फालुमालसित भनेको उच्चारण गर्न पनि सकिन्छ भनेर भन्छ है त। के भनेको छ भन्दाखेरि यो ए र यसलाई चाहिँ ए नै उच्चारण गर्ने, तर यदि योभन्दा बाहेक कुनै व्यञ्जन वर्णसँग जोडिएर ए आएको छ भने त्यो अवस्थामा ए उच्चारण गरे पनि हुन्छ भनेर चाहिँ भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, इलमा छ एमा ए याक छ, अब यसमा ए नै भन्ने, अनि यसमा चाहिँ ए सुप नै भन्ने, यसमा चाहिँ सेरे नै भन्ने। तर दुईमा चाहिँ हेर्नुहोस् त सिगे भनेको छ, यसमा सिगे भन्ने क्या, सिगे भनेर नभने सिगे है त, खेरान है, छिहे अनि उन्हेङ भनेर चाहिँ भन्न सकिन्छ भनेर चाहिँ भनेको छ, उच्चारण दिएछ है त। अब चाहिँ हामी अवि यी अन्तर्गत शब्दावली दुईमा छौँ। नाल्ची भन्छ, नाल्ची भनेको चाहिँ मौसम सम्बन्धित कुरा दिएको छ है, नाल्चीमा छौँ हामी। अब यसमा छ नाल्सीगा छोता भन्छ, नाल्सीगा छोता भनेको मौसम राम्रो हुनु, नाल्सीगा नापुता भनेको चाहिँ मौसम खराब हुनु। त्यसै गरी माक्ता छ मौसम सफा हुनु, हुरिदा भनेको चाहिँ मौसम के हुनु त सफा हुनु र यसमा चाहिँ अलि के हुनु त झुम्मिनु, बादल लाग्नु भन्छ है त। फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु, हावा लाग्नु, नुनी ओदा हिउँ आउनु है, हिउँ पर्नु, नुनी खुचिदा भनेको चाहिँ हिउँ रोकिनु, फिगा ओदा पानी पर्नु, फिगा खुचिदा भनेको चाहिँ झरी अथवा पानी चाहिँ रोकिनु हुन्छ। मानी भनेको धेरै, छङमाल भनेको साँच्चै, फेल्लो भनेको खासै, एबोस्यो भनेको हेलो, जुन चाहिँ हामीहरूले के त फोनमा कुरा गर्दाखेरि कसैको फोन आएको अवस्थामा चाहिँ हेलो भन्नुको सट्टा है एबोस्यो भनेर चाहिँ पुरा गर्छौँ है त। अब चाहिँ हामी खुरिमुल फोगो फोगी वा खाची थेवारोल वानसँग चित्रलाई हेरेर उदाहरण सँगसँगै वार्तालाप गरी वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ है। फोगी छ, फोगी भनेको उदाहरण अन्तर्गत छ। गाले नाल्सिगा अत्तै हो, मौसम कस्तो छ? नाले भन्छ नाल्सिगा छुवायो, मौसम चाहिँ ठिक छ, मौसम सफा छ अथवा ठिक छ भनेर चाहिँ भन्छ है त। अब यस्तै गरी हामीहरूले तल दिएको कुराहरूलाई पनि के गरौँ त पुरा गरौँ है। इलबनमा छ नाले गाले भन्छ नाल्सिगा अत्तै हो, मौसम कस्तो छ भन्दाखेरि के भइरहेको छ, नुनी ओदा हिउँ परिरहेको छ भने नुनीगा के त ओगो इसय अथवा ओम्निदा भने के त नुनी ओम्निदा भनेर चाहिँ भन्न सकियो है त। नुनीगा ओम्निदा अथवा नुनी ओम्निदा भने चाहिँ है त। अनि त्यस्तै गरी यहाँनिर छौँ हामी नाल्सिगा अत्ते हो भन्दा दुईमा छ हाम्रो फिगा ओम्निदा है। तिनमा छौँ हामी नाल्सिगा अत्ते हो, नाल्सिगा के त हुरिमनिदा है, हुरिमनिदा भन्छौँ। त्यस्तै गरी चारमा छौँ नाल्सिगा अत्ते हो, नाल्सिगा मानी छोयो अथवा फालामी फुरायो भनेर भन्न सक्छौँ, फालामी फुरायो है त। मुनबब इमा छौँ है, व्याकरण नम्बर 2 मा छौँ। आन भन्छ, आन भनेको चाहिँ अकरण बनाउने है। अब कुनै पनि हाम्रो के त क्रिया छ त्योभन्दा अगाडि चाहिँ आनको प्रयोग गर्छौँ है, जसलाई चाहिँ हामीले यदि कुनै पनि सकारात्मक वाक्यलाई चाहिँ के गर्न चाह्यो भने नकारात्मक बनाउन चाह्यो भने अथवा हामीहरूले यसको बारेमा कोरियनमा चाहिँ डिस्कस गर्छौँ। हेर्नुहोस् त, आनुन आन चाहिँ थोङ्सा हेङयोङसाए आफे नोए हेङुइना साङतेरुल थान्सुनी फुजङाम नातानेगना छुअगा कुइचिरुल खाजिगो आजी आनुमुल नाथानेन्दा भन्छ। के भन्छ भन्दाखेरि आन चाहिँ क्रिया र विशेषणको अगाडि चाहिँ राखेर चाहिँ कुनै व्यक्तिले गरेको काम अथवा अवस्थालाई चाहिँ सामान्य रूपमा चाहिँ के त नकारात्मक अथवा अकरण बनाउने र कर्ताले चाहिँ नचाहेको कुरालाई चाहिँ देखाउँछ भनेर चाहिँ भनेको छ, नचाहने कुरालाई देखाउँछ भन्छ। अब यहाँनिर एमा छ फिगा आन वायो भन्छ, पानी परेन, पानी आएन भन्छ। उवाङसिनुन खिबुनी आन्चो आयो, उवाङजीको चाहिँ मुड राम्रो छैन भनेर चाहिँ भन्छ है त। अब मेङ्सा वा हादा गा खेला दोयन भनेको छ के त नाउनको सँग चाहिँ हादा चाहिँ जोडिएको अवस्थामा चाहिँ थोङ्सारुल फुजङ हाल्ते नुन भनेको चाहिँ के त क्रियालाई चाहिँ के त नेगेटिभ गर्ने बेलामा अकरण बनाउने बेलामा मेङ्सा वा हादा, मेङ्सासँगको हादाको साइए बिचमा चाहिँ आन्जुल सुन्दा सुन्दा भन्छ। आनलाई चाहिँ अब त्यसको बिचमा चाहिँ आन लेख्ने भन्छ। जस्तै ओनुरुन इरुल आन हेयो भन्छ चाहिँ आज काम गर्दैन भन्छ। नानुन है उङदोङुल आन हेयो भने चाहिँ म के गर्दैन त व्यायाम गर्दैन भनेर चाहिँ भनेको छ। अब यहाँनिर जाउँ हामी थिप अन्तर्गत है। आन थेसिने भनेको आनको सट्टामा जियान्दा है छियान्दा अथवा जियान्दा रुल थोङ्सा हेङहेङसा थुये फुछ्या फुचङे तुसुल नाथा नेल्सु यता भन्छ। के भन्छ भन्दाखेरि आनको सट्टामा चाहिँ जियानलाई चाहिँ क्रिया र विशेषणको पछाडि जोडेर चाहिँ अकरण अर्थलाई चाहिँ देखाउन सकिन्छ अथवा नकारात्मक शब्द चाहिँ बनाउन सकिन्छ भन्छ। जस्तै फिगा ओजी आनायो भनेर चाहिँ पानी पर्दैन भनेर चाहिँ भन्छ। अब यहाँ फिगा आनवायोको फिगा ओजी आनायो भनेर चाहिँ भनेको छ है त। खुरिमुल फोगो हे फोगिवा खाची थेवारुल वानसँग भन्छ। चित्रलाई हेरेर उदाहरण सँगसँगै वार्तालापलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा छौँ। गाले भन्छ नुनी भयो हिउँ परिरहेको छ त हिउँ पर्छ भनेर चाहिँ सोधेको। नाले भन्छ आनी हो होइन नुनी आन भयो हिउँ पर्दैन भन्छ है त। ल एकमा छौँ हामी। गाले भन्छ नाल्सिका छुवायो मौसम सफा छ आनियो छैन। अब यहाँनिर राम्रो छ भन्दाखेरि राम्रो छैन भन्दाखेरि आन छुवायो भन्नु पर्यो। के भन्नु पर्यो? आन छुवायो, नाल्सिका आन छुवायो भनेर पुरा गर्न पनि सक्यो यहाँनिर है त। अब यहाँनिर गाले भन्छ फिगा वायो पानी पर्छ आनियो होइन फिगा आन वायो भनेर चाहिँ भन्न सक्छौँ यहाँनिर। हे तिनमा छ गाले भन्छ फारामी पुरायो के त हावा चलिरहेको छ हावा चल्छ भन्दा आनियो के नाले भन्छ आनियो होइन के छ त फारामी आन फुरयो भनेर चाहिँ भन्न सक्छौँ। फारामी आन फुरयो, हावा चल्दैन। चारले भन्छ, गाले भन्छ छुवायो हे चिसो छ। नाले भन्छ आनियो आन छुवायो, छैन चिसो छैन, होइन चिसो छैन भनेर चाहिँ जवाब दिन्छ। हे अब 2 नम्बरमा राखेको छ फोगी वा खाची देवाए फोस्यो भन्छ। अब यहाँनिर भन्छ उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस् भनेर चाहिँ भनेको छ है त। फोगी भन्छ उदाहरण हे, पाम भनेको फाप, सरी फाप भनेको छ भात, पाङ भनेको रोटी। अब यहाँनिर जवाब दिने क्वेसन गर्ने र आफूले चाहिँ जवाब दिने। अब हेर्नुहोस् त, होइन भन्नको लागि फाप हुनु पर्यो यहाँनिर, हो भन्नको लागि पाङ हुनु पर्यो। अब यहाँनिर हेर्नु, गाले भन्छ फाबुल मगयो भात खानुहुन्छ। नाले भन्छ आनियो फाबुल आन मगयो, होइन भात खाँदैन तर पाङुल मगयो, के त रोटी चाहिँ खान्छु भनेको छ। त्यही तरिकाले हामीहरूले तलको खपी छुसु है, छेक सिनमुन, छङ्सो खेम, त्यस्तै गरी इरुल इरादा सुइदा यिनीहरूको बारेमा चाहिँ यिनीहरूलाई यस्तै तरिकाले चाहिँ बनाउनु पर्नेछ। प्र्याक्टिस गरौँ है, एकचोटि ट्राई गरौँ। ल एकमा जाउँ। अब हामीहरूले भन्न सक्ला, गाले भन्छ खफिरुल मास्यायो है, कफी पिउनुहुन्छ। नाले भन्छ आनियो खफिरुल आन मास्यायो, होइन कफी पिउँदैन तर छुसुरुल मास्यायो, जुस पिउँछु भनेर चाहिँ यसको कुरा गर्न सकियो। त्यस्तै गरी दुईमा भन्ला छेगुल इल्गयो है, किताब पढ्नुहुन्छ भन्दाखेरि नाले भन्ला आनियो छेगुल आनिल गयो, होइन किताब पढ्दैन, सिनमुनमुल के त इल गयो, के त पत्रिका चाहिँ पढ्छु भनेर चाहिँ जवाब दिन सक्यो। त्यस्तै गरी तिनमा छ छङ्सो र खेम छ है। अब छङ्सो रुल है, छङ्सो रुल हेयो है, सफा गर्नुहुन्छ भन्दाखेरि नाले भन्छ आनियो छङ्सो रुल आनहेयो, के अरे छङ्सो रुल आनहेयो, खेम रुल हेयो भन्छ, होइन सफा गर्दैन, के गर्छु त गेम खेल्छु भनेर चाहिँ भन्न सक्यो। त्यस्तै गरी चारमा छ इरादा भन्छ, इरादा र सुइदा, इरादा काम गर्नु, सुइदा आराम गर्नु। अब भन्ला हे इरुल हेयो हे काम गर्नुहुन्छ, आनियो इरुल आन हेयो, होइन काम गर्दैन, सुइयो आराम गर्छु भनेर चाहिँ भन्न सक्छ है त। थेवा छ हे वार्तालाप दुईमा छौँ हामी। थारा र थुई बिचमा चाहिँ वार्तालाप छ। थाराले भन्छ एवश्य हो हेलो थुइसी थुइजी हानोइनुन छिगुम नाल्सीगा अत्तेयो, हानियो चाहिँ है, हानियोको चाहिँ अहिलेको मौसम चाहिँ कस्तो छ, हानियो भन्ने ठाउँको मौसम चाहिँ कस्तो छ भन्छ। थुवाले भन्छ, थुइले भन्छ हे फिगा मानी भयो पानी धेरै पर्छ अथवा परेको छ, सौरेदो फिगा भयो सौरमा पनि पानी परिरहेको छ भनेर चाहिँ भनेको छ। अनि थाराले भन्छ आनियो होइन फिगा आन भयो पानी परेको चाहिँ छैन। थुइले भन्छ खुरम मानी थवै त्यसो भए धेरै गर्मी हुन्छ होला ए भनेर चाहिँ प्रश्न गर्दा थाराले भन्छ वनुरुल फारामी पुऱ्यायो ए आज चाहिँ हावा चलिरहेको छ, फेल्लो आन थवयो ए खासै गर्मी चाहिँ हुँदैन भनेको छ है। त्यस्तै गरी थेवाए फयो भन्छ, जवाब दिए हेरौँ भन्छ। एकले भन्छ हानी के अरे हानोइनुन छिगुम नाल्सीगा छ, हानियोको चाहिँ के त अहिलेको मौसम चाहिँ राम्रो छ भन्दाखेरि छैन हे के भइरहेको छ भन्दाखेरि हानियोको मौसममा चाहिँ अहिले पानी चाहिँ परिरहेको छ, एक नम्बर चाहिँ भन्न सक्छौँ। त्यसै गरी सौरुन होनुल नाल्सीगा सौलको चाहिँ मौसम कस्तो छ भन्दाखेरि सौलको मौसम चाहिँ के भएको छ त अघि चाहिँ अहिले चाहिँ हावा चलिरहेको छ तर खासै चाहिँ के हुँदैन त गर्मी हुँदैन हे अहिले चाहिँ के भइरहेको छ त हावा चलिरहेको छ भनेर चाहिँ भन्न सक्छौँ है त। अब जाउँ हामी तल छेसी द्वैन फेमेनुल वार्यङ आए थेवाए फोसे भन्छ। निश्चित गरिएको अथवा प्रस्तुत गरिएको अथवा दिइएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। अब हाम्रो हेर्नुहोस् यहाँनिर नाल्सी दिएको छ मौसम छोथा सफा राम्रो है, फी भनेको पानी, ओदा भनेको आउनु। गाले भन्छ नाल्सीगा आयो मौसम राम्रो छ भनेर भन्दा नाले भन्छ आनियो, होइन, नाल्सीगा आन्छो आयो, मौसम चाहिँ राम्रो छैन है। गाले भन्छ फिगा वायो, पानी परिरहेको छ। नाले भन्छ ने फिगा वायो, हजुर पानी परिरहेको छ भनेर चाहिँ भन्न सक्यो है। त्यस्तै गरी फारामी फुल्दा र नुनी वदाको कुरा चाहिँ हामीहरूले यही वार्तालापलाई हेरेर चाहिँ कुरा गर्न सक्छौँ। यो बाँकी काम चाहिँ गर्ने पालो साथीहरूको प्र्याक्टिस गर्नु होला है त। र अब चाहिँ हामी युयोङहान है फ्योयान भन्छ के त महत्त्वपूर्ण अभिव्यक्ति भन्छ है त। खुगे छुगेसयो है, त्यस्तो गरे त त्यो चाहिँ राम्रो छ नि है, राम्रो रहेछ राम्रो छ भनेर भन्दा गाले भन्छ त्यसो भए राम्रो भयो भन्न खोजेको है त। छमसिमबुध मक्को इरुल्कायो है त, के त दिउँसोदेखि खाएर काम गरौँ भनेर है त। दिउँसोदेखि खाएर, दिउँसोको खाना खाएदेखि काम गरौँ भन्छ है त। काम गरौँ कि हल्कायो भनेको गरौँ कि भनेर खाएर है त, दिउँसोको खाना खाउँ, त्यसभन्दा पछि के गरौँ त काम गरौँ कि भनेर भन्न खोजेको है त। बुथ भनेको छमसिम बुथ भनेको चाहिँ अगाडि है, दिउँसोको खाना खाउँ है, खाएर काम गरौँ कि भन्न खोजेको। यहाँनिर त अघि भन्ने अर्थ दिन्छ है बुथले। ल खुगे छोगे त्यसो गरे राम्रो होला है, त्यसो गरे राम्रो हुन्छ भनेर चाहिँ भन्छ है त। मुनुवा छङ्बो भन्छ संस्कृति र जानकारी अन्तर्गत छ हाम्रो नाल्सी मौसम। अब हामीहरूले यसमा चाहिँ कोरियामा रहेको, कोरियामा हुने मौसमको बारेमा चाहिँ जानकारी प्राप्त गर्छौँ है त, जानकारी लिन्छौँ। अब कोरियामा चाहिँ कस्तो कस्तो खालको मौसम हुन्छ, कुन मौसममा के हुन्छ है, कुन मौसममा कस्तो हुन्छ, यसको बारेमा चाहिँ अब डिस्कस गर्छौँ है। अब हाङ्गुगुन फोम यरुम खाउल ख्याउल सागेजरी तुरेथान नालाइमिदा भन्छ। अब यहाँ कोरियामा चाहिँ फोम भनेको वसन्त, यरुम ग्रीष्म, खाउल के अरे शरद र ख्याउल हिउँद गरेर चारवटा ऋतुलाई के गरेको छ त डिभाइड गरिएको, प्रष्ट गरिएको देश हो भन्छ कोरिया चाहिँ है त। त्यसै गरी फोम है वसन्त चाहिँ सामवल बुथ ओवल 3 महिनादेखि 5 महिनाको बिचको समय उन वसन्त चाहिँ है त तातुथाम्य भनेको चाहिँ न्यानो हुन्छ र है फत्कोत भनेको चाहिँ चेरी फुल है त, कहाँको तपाईँको कोरियाको एउटा फुलको नाम हो है। त्यस्तै गरी ह्याङसाङ होगुवा खाथुन आरुमदाउन कोती माना फिम्निदा। अब यहाँनिर भनेको छ त्यति मात्र होइन कि यहाँनिर याङसाङ होङ भनेको चाहिँ हाम्रो नेपालको लालीगुराँस फुल जस्तै एउटा फुल जस्ता सुन्दर फुलहरू पनि धेरै फुल्ने गर्छन् भन्छ। कोरियामा चाहिँ 3 महिनादेखि 5 महिनाको बिचको समयलाई चाहिँ हामीहरूले के भन्छौँ त वसन्त ऋतु भन्छन्। त्यो वसन्त ऋतुमा चाहिँ न्यानो हुन्छ र के त के जस्ता त चेरी र लालीगुराँस जस्ता है, नेपाली लालीगुराँस भनेको अब त्यहाँको एउटै छुट्टै फुलको नाम हो है। हामीहरूले जुन चाहिँ हामी रोडोडेन्ड्रन भन्छौँ नि, त्यस्तै फुलको नाम चाहिँ याङसाङ होङ भन्ने चाहिँ हुन्छ, कोरियाको फुलको नाम हो। त्यस्ता फुलहरूलाई चाहिँ सुन्दर रूपमा चाहिँ सुन्दर तरिकाले चाहिँ फुल्ने धेरै के त फुलहरू चाहिँ धेरै फुल्छन् भन्छ। कुन ऋतुमा? वसन्त ऋतुमा भन्छ है त। सारामदुरुन फोममाजी कोत खुग्याङदो खागो है आरुमदाउन फोम ख्याङछिरुल छुम्गिदा भन्छ। अब यहाँनिर मान्छेहरू चाहिँ के गर्छ त भन्दाखेरि वसन्तलाई प्रवेश गराएको फुलहरूको अवलोकन पनि गर्न गएर अथवा गर्न जान्छन् र सुन्दर वसन्तको दृश्य अवलोकन गरेर रमाउने गर्छन् भनेर भनेको छ है। अब त्यस्तै गरी यरुमको बारेमा दिएको छ। यरुम महिना चाहिँ युवल बुथ फारवल हेर्नुन् भनेको चाहिँ यरुम भनेको 6 महिनादेखि 8 महिनाको बिचमा अथवा महिनामा चाहिँ थपको फिगा मानि आउँदैन है, गर्मी र पानी धेरै आउँछ है। यरुम ऋतुमा के हुँदो रहेछ त कोरियामा धेरै गर्मी हुने र पानी पनि धेरै पर्ने हुँदो रहेछ भने छाङमागा कुन्नागो सामसिब्दोगा नमनुन मुदविगा सिजाक दुइमेन सारामद्रोन आरुमदाउन हेबेनिना खेगोग्रो हिउगागा तनाउनिदा भनेको छ है त। भन्छ वर्षाको मौसममा झरी है धेरै पर्छ, त्यो सकिएर 30 डिग्री भन्दा बढी तापक्रम भयो भने है त, अब 30 डिग्री भन्दा बढी तापक्रममा चाहिँ अत्यधिक गर्मी सुरु हुने भयो भने अथवा अत्यधिक गर्मी सुरु भयो भने मान्छेहरू चाहिँ सुन्दर है सामुद्रिक तट अथवा है सामुद्रिक तट अथवा कहाँ त उपत्यकातिर चाहिँ बिदा लिएर उपत्यकातिर चाहिँ के गर्छन् त बिदामा प्रस्थान गर्छन् भन्छ। के गर्छन् भन्दाखेरि वर्षाको झरी हुन्छ नि त्यो सकिए लगत्तै सकिन्छ, त्यसभन्दा पछि चाहिँ 30 डिग्री जति ज्यादै गर्मी हुन्छ क्या। त्यो सुरु भइसक्यो भनेपछि मान्छेहरू के गर्छन् भन्दाखेरि सुन्दर तटीय क्षेत्रहरू, सामुद्रिक तटीय क्षेत्रहरू हुन्छ नि त, तट भएका समुद्रतिर किनाराहरू छन् नि, त्यो क्षेत्रमा गएर जाने अथवा बिदा लिएर जाने अथवा के त उपत्यकातिर पनि झर्ने गर्छन् भनेको है त। फामे येल्देयारो छामुल छल्छिगिदो हमनिदा भन्छ है त। अब के भन्छ भन्दाखेरि रातिमा सुत्न है, रातिको समयमा अत्यधिक गर्मी हुने भएको कारणले गर्दा सुत्न है के हुन्छ त कठिनाई, सुत्ने कठिनाई अथवा सुत्न अप्ठ्यारो पनि हुने गर्छ भनेर चाहिँ भन्छ। कुन समयमा त यरुम है ग्रीष्म ऋतुमा भन्छ है त। जस्तै खाउल भन्छ शरद ऋतु है, खुवल बुथ शिविरवल येनुन भन्छ। 9 महिनादेखि 11 महिना बिचको समयलाई चाहिँ हामीले खाउल भन्ने रहेछौँ है। माघको है सफा र सिवन हान नाल्सिगा इयजिम्निदा भन्छ। अब खाउलमा चाहिँ के हुन्छ भन्दाखेरि मौसम सफा हुन्छ र शीतल हुन्छ भनेर चाहिँ भनेको छ। शीतल हुँदै जान्छ, शीतल हुन्छ भनेको छ है त। ह्याङयाङ सेक्से गुरु खोपके मुलधुन थाङफुमुल फोगी उये सानुरो येहेङुल तनानुन सारामदुरी मान्सुनिदा। अब यहाँनिर भन्छ रङ्गी बिरङ्गी है, रङ्गी बिरङ्गी भएर सुन्दर फुलेका है, सुन्दर भएर चाहिँ फुलेका फुलहरू भनेका फुलहरू जस्तै हाम्रो थाङफुङ भन्छ। थाङफुङ भनेको चाहिँ शरद ऋतुमा चाहिँ फुल्ने अथवा शरद ऋतुका फुलहरूलाई चाहिँ हेर्नको लागि पहाडतिर भ्रमणमा प्रस्थान गर्ने मान्छेहरू पनि धेरै छन् भन्छ है त। अब यसमा चाहिँ शरद ऋतुमा के हुँदो रहेछ भन्दाखेरि रङले चाहिँ भरिपूर्ण भएर जुन चाहिँ सुन्दर देखिएका फुलहरू हुन्छन् नि है, त्यो फुलहरूलाई हेर्नको लागि चाहिँ शरदका फुलहरूलाई हेर्नको लागि चाहिँ त्यहाँको मान्छेहरू है, धेरै मान्छेहरू कहाँ जाँदा रहेछन् भन्दाखेरि पहाडतिर भ्रमण गर्न चाहिँ जाने रहेछन् भन्छ है त। नाल्सिगा छुवा हाक्यो भन्छ। मौसम सफा भएर चाहिँ विद्यालयमा उन्दङ होए है, विद्यालयका क्लबहरूमा अथवा क्लबहरू अथवा छुक्चे दुङ्गा भन्छ। छुक्चे दुङ्गा भनेको चाहिँ पर्व इत्यादि। अब के हुन्छ भन्दाखेरि मौसम सफा हुन्छ, मौसम राम्रो हुन्छ है, त्यो समयमा विद्यालयमा के हुन्छ भन्दाखेरि विभिन्न क्लबद्वारा चाहिँ प्रतियोगिताहरू अथवा छुक्चे दुङ्गा खातुङ छुङ्ग्योहान हेङसागा मानि एल्लिमनिदा भन्छ। अब त्यो समयमा चाहिँ के गर्छन् त भन्दाखेरि खेलकुद गराउने है, खेलकुद खेल्ने है, क्लबहरू चाहिँ बनाउने र के गर्छन् भन्दाखेरि पर्वहरू हुन्छ नि, सामान्य खालका जस्तै उत्सवहरू पनि के गर्छन् त धेरै सञ्चालन गर्छन्, महत्त्वपूर्ण उत्सवहरूलाई चाहिँ सञ्चालन गर्छन् भन्छ। जुन कुन मौसममा रहेछ त भन्दाखेरि अब खाउलको यो है, खाउल भनेको चाहिँ शरद ऋतुमा चाहिँ यस्तो खालको कामहरू चाहिँ हुँदो रहेछ है। के हुँदो रहेछ भन्दाखेरि 9 महिनादेखि 11 महिनाको समयको बिचमा चाहिँ के हुन्छ त मौसम सफा हुन्छ र शीतल हुन्छ है। रङ्गी बिरङ्गीले भएर चाहिँ फुलेका सुन्दर फुलहरूलाई चाहिँ अवलोकन गर्नको लागि, हेर्नको लागि चाहिँ मान्छेहरू कहाँ जाँदा रहेछन् भन्दाखेरि पहाडमा चाहिँ भ्रमण गर्न जाँदा रहेछन् भने मौसम सफा भएको अवस्थामा चाहिँ भएको बेलामा चाहिँ अब के गर्दा रहेछन् त विद्यालयहरूले चाहिँ विभिन्न खालका ठुला है महत्त्वपूर्ण विद्यालय होस् अथवा तपाईँको कुनै पर्वमा चाहिँ विभिन्न खालका के गर्दा रहेछन् त भन्दाखेरि उत्सवहरूलाई चाहिँ के गर्दा रहेछन्, सञ्चालन गर्दा रहेछन् भन्छ, सञ्चालन गर्छन् भन्छ है त। ख्याउल भन्छ हिउँद ऋतुमा चाहिँ सिबिवल के त बुध युवल भन्छ। 12 महिनादेखि 2 महिनासम्म है, भन्नु खोजेको डिसेम्बरदेखि फेब्रुअरीसम्मको महिनामा चाहिँ याङहा सिपदोकाजी नेरेगाल छङदोरो मेउ छुपको है खाङमुरी अल्गिदो हामीदा भन्छ। अब के भन्छ भन्दाखेरि 12 महिनादेखि 2 महिनाको बिच चाहिँ हाम्रो हिउँद ऋतुको समय हो है। यो अवस्थामा चाहिँ -10 डिग्रीसम्म चाहिँ तापक्रम चाहिँ घटेर है ज्यादै चिसो र समुद्रको पानीहरू सरी नदीको पानीहरू चाहिँ के पानीहरूमा पनि के हुन्छ त बरफ जम्न पनि गर्छ, बरफ पनि जम्ने गर्छ भनेर चाहिँ भनेको छ है, बरफ हुने गर्छ। नम्नुन उच्च छिदेनुन है क्षेत्रमा चाहिँ नुनी मानी नेरे सुखिना सुखेथी बोडु बोदु सुखेथी बोदु दुङ खेउल सुफचु छुल्गिनुन सारामदुरी भन्छ। उच्च क्षेत्रमा चाहिँ के गर्छन् भन्दाखेरि हिउँ धेरै पर्ने र त्यो हिउँहरूमा चाहिँ हिउँ खेल्ने अथवा सुकी खेल खेल्ने स्केटिङ बोर्डहरूलाई चाहिँ हिउँ ऋतुमा चाहिँ के गर्ने त स्पोर्टहरू पनि रमाइलो गर्ने मान्छेहरू स्पोर्ट गरेर जस्तै खेलकुद खेलेर चाहिँ रमाइलो गर्ने मान्छेहरू पनि धेरै हुन्छन् भनेको छ है त है। त्यस्तै गरी सामिरुन छुपगो है 3 दिन चिसो र साइरुन तातुन 4 दिन न्यानो गरेर सामहान साओन है 3 दिन 4 रात याङसाङी नातानेगिदो आम्निदा भन्छ है। अब भन्छ यहाँनिर के हुन्छ भन्दाखेरि 3 महिना है 3 महिना सरी 3 दिन र 4 रातको दिनमा चाहिँ धेरै कुराहरू के हुन्छ भन्दाखेरि चिसो हुन्छ क्या। 3 दिनमा चाहिँ 3 दिन अथवा 4 दिनमा चाहिँ धेरै चिसो हुने गर्छ भनेर चिसो पनि हुने गर्छ भनेर चाहिँ भन्न खोजेको छ। अब खेउलमा चाहिँ के हुन्छ भन्दाखेरि यो ऋतुमा के हुँदो रहेछ भन्दाखेरि -10 डिग्रीसम्म के हुँदो रहेछ त चिसो हुँदो रहेछ क्या, ठन्ड हुँदो रहेछ, तापक्रम घटेर जाँदो रहेछ भने त्यति गइसकेपछि त चिसो नहुने त कुरै भएन, चिसो हुन्छ। चिसो मात्र हुँदैन कि त्यहाँका रहेका नदीहरूको पानीले पनि के हुन थाल्छन् त जम्न थाल्छन्। त्यस कारणले गर्दा अग्लो ठाउँमा रहेका है त क्षेत्रमा अग्लो क्षेत्रमा चाहिँ मान्छेहरू हिउँ पर्ने हुँदाखेरि त्यहाँ गएर के गर्ने गर्छन् त स्की खेल खेल्दै स्केटिङ बोर्ड गर्दै त्यति मात्र नभएर स्पोर्ट्स भनेको चाहिँ स्पोर्टहरू गेमहरू पनि खेल्ने गर्छन्, रमाइलो गरी खेल्ने गर्ने मान्छेहरू पनि धेरै छन् भन्छ है त। 한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다 시원하고 경치가 아름다운 봄과 가을을 좋아합니다 भन्छ। के भन्छ कोरियनका मान्छेहरू चाहिँ ज्यादै गर्मी के त ग्रीष्म ऋतु र ज्यादै चिसो हुने हिउँद ऋतुभन्दा शीतल है हुने शीतलहरू अथवा शीतल अवलोकन गर्ने र सुन्दर है प्राकृतिक सुन्दर हुने फोम है वसन्त ऋतु र खाउल भनेको शरद ऋतुलाई मन पराउँछन् भन्छ है त। खुदाना तर 요즘은 이상 기온으로 봄과 가을이 짧아진 것 같다고 많은 사람들이 이야기합니다. तर आजकल मान्छेहरू असामान्य तापक्रमका कारण वसन्त र शरद ऋतुको चाहिँ ठुलो है छोटो वसन्त र के त शरद ऋतु चाहिँ छोटो भएको कारणलाई चाहिँ बताउने मान्छेहरू चाहिँ धेरै हुन्छ भन्छ। के भन्छ भन्दाखेरि अब कोरियामा चाहिँ ज्यादै गर्मी हुने महिना भनेको चाहिँ कुन रहेछ त ऋतु भनेको चाहिँ ग्रीष्म ऋतु, ज्यादै चिसो हुने महिना भनेको सरी ऋतु भनेको चाहिँ के हुँदो रहेछ त हिउँद ऋतु रहेछ भने त्योभन्दा चाहिँ शीतल हुने अथवा चाहिँ सुन्दर हुने ऋतु भनेको चाहिँ वसन्त र के रहेछन् त शरद ऋतु रहेछन्। तर चाहिँ कोरियामा के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ है असामान्य तापक्रमका कारणले गर्दा चाहिँ कहिले त भन्दाखेरि फोममा है र भनेको वसन्तमा र शरद ऋतुमा चाहिँ के हुन्छ भन्दाखेरि छोटो है वसन्त ऋतु चाहिँ छोटो भएको कुराहरूलाई चाहिँ भनेर चाहिँ छोटो हुन्छ भनेर चाहिँ कुराहरू चाहिँ गर्दा रहेछन् भनेर चाहिँ कुराकानी गर्दा रहेछन् भनेर चाहिँ भन्छ। भगिने यो भन्छ, चेक जाँच गरी हेरौँ है, चेक जाँच गरौँ भन्छ। छोहानुन खेजरे थेहे इयागी आल्सु इत्ता भनेको चाहिँ मन पर्ने ऋतुको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ है। नाल्सिए थे मुतको थेदा भाल्सु इत्ता भन्छ।
मौसम है, मौसमको बारेमा चाहिँ सोधेर चाहिँ के गर्न सकिन्छ त, जवाब दिन सकिन्छ भन्छ है। फुजङ फ्योएनुल सायोङ हाए मालासिता भनेको चाहिँ नकारात्मक अभिव्यक्तिहरू है। नकारात्मक भन्दाखेरि तपाईँको फेरि उल्टो नकारात्मक होइन, अकरण वाक्यहरूको अभिव्यक्ति है। के अरे अकरण भन्ने बित्तिकै तपाईँले नेगेटिभ वाक्यहरू बनाउने है, प्रयोग गर्न पनि सक्छौँ, प्रयोग गरेर कुराकानी गर्न पनि सक्छौँ सक्छ त। अब छौँ हामी इक्की अन्तर्गत। इक्की भनेको चाहिँ हाम्रो रिडिङ है। इतिहासमा चाहिँ रिडिङ र लिसनिङ भनेर दुई टपिक हुन्छ है त। अब त्यसको अन्तर्गतको एउटा टपिक छ इक्की है, रिडिङ अन्तर्गत छौँ। थाउम थानोवा थाङ्गे हिनुन खसुन वसिमिका है, दिएको शब्दसँग सँगै मिल्ने है, सँग मिल्ने अथवा शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ। अब यरुम भनेको छ। यरुम भनेको चाहिँ ग्रीष्म ऋतु हो है। ग्रीष्म ऋतुमा चाहिँ के हुन्छ भन्ने कुरा हामीले पढिसक्यौँ। के हुन्छ त? तातो हुन्छ, अनि के हुन्छ त? धेरै गर्मी र के हुन्छ त? पानी पर्छ। अब योसँग रिलेटेड के हुन्छ त? अब अप्सनमा के छ त्यो अप्सनलाई चाहिँ हेरेर हामीले जवाब दिने हो है। अब हेर्नुहोस् त, यरुम भन्ने खेजल है, यरुम भनेको त के हो त? ऋतु हो, ठिक छ है। यहेङ भनेको चाहिँ भ्रमण, भ्रमण त होइन। छाङ्सो भनेको स्थान हो त, यरुम भनेको होइन नि। म्याङ्जल भनेको पर्व पनि होइन भने यो तिनवटा एन्सर हुन हुँदैन। त्यस कारणले गर्दा एक नम्बर चाहिँ हाम्रो जवाब हुन पुग्छ ल। अब त्यस्तै गरी दुईमा जाउँ। थाउम चुङ मिचुलजिन भन्छ। फुबुनी मान्नुन मुन्जाङको खुसी भनेको चाहिँ दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् है। अब अन्डरलाइन गरिएको वाक्यमा कुन कुन कुरा मिल्छ त है, त्यो कुरालाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। इलबनमा छ छिपकाजी खरस है इसी पुन्चुम थुरयो भन्छ। जस्तै अब घरदेखि है हिँडेर चाहिँ 20 मिनट जति लाग्छ भन्नुको लागि खलिदा हुनु पर्यो, यसमा थुरयो भनेको छ, थुरयो हुँदैन, सुन्छ भनेको चाहिँ सुन्दैनन् है। थोइगुन सिगाने नुन छागा मानी खल्लयो। अब कामबाट फर्किने समयमा चाहिँ गाडीहरू धेरै के हुन्छन् त? अब खल्लिदा भनेको चाहिँ धेरै हुन्छ है। खल्लिदा भनेको चाहिँ हाम्रो ग्रसित हुनु पनि हुन्छ, अल्झिनु भन्ने पनि हुन्छ, खल्लिदा समय लाग्नु पनि हुन्छ है त। अब यो चाहिँ यसमा चाहिँ हुन मिल्दैन है त। गाडीहरू धेरै के हुन्छन् त? अल्झिन्छन् भन्ने कुरा चाहिँ हुँदैन है। तिनमा छ सेङ्गिरे छिङ्गुदुरुन भन्छ। जन्मदिनमा चाहिँ साथीहरू छिबुरो खन्न गयो भन्छ है। अब जन्मदिनको साथीहरूले चाहिँ घरतिर चाहिँ खन्न गादा भनेको चाहिँ घर पार गरेर जान्छन्, गए है। अब यो चाहिँ लगभग लगभग मिल्न जान्छ, एकचोटि हेरौँ है त। आछिमे है बिहान फिगा वान्नन्दे पानी के त परेकोले परेको थियो अथवा परेको थियो, तर के त छिगुम खुचेसे अहिले चाहिँ रोकियो। यही नै हाम्रो एन्सर हुनु पुग्छ, 4 नम्बर, 3 नम्बर होइन है। खुचिदा भनेको रोकिनु, खुचिदाबाट खुचेसयो है त। ल अब चाहिँ हामी तिनमा फिनखाने थुरगाल खाजाङ हालमाजुन खसुल खुसिप्सियो भन्छ। खाली ठाउँमा प्रवेश गर्ने अथवा खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है त। अब खिम्ची चिगेगा नमु भन्छ। खिम्ची है, खिम्ची सुप भन्ने हुन्छ एउटा है, कोरियाको एउटा सुपको नाम हो खिम्ची चिगे है। नमु ज्यादै डट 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 है। अब यहाँनिर छोसी मेस छनछनी छुस्यो है, होसियार भएर चाहिँ बिस्तारै लिनुहोस्, बिस्तारै ग्रहण गर्नुहोस् भनेको छ। अब छाक्सुम्निदा हे सरी छक्सुम्निदा भनेको चाहिँ छक्ता भनेको कम, खिम्ची चिगे ज्यादै कम भएर बिस्तारै लग्नुहोस् त भनेको होइन, होसियार हुनुहोस् भनेको छ नि त त्यसमा है, यो हुँदैन। फिसाम्निदा महँगो छ है, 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 महँगो भए पनि मान्छेले थोरै खाने बिस्तारै खाने हो त होइन नि, मिल्दैन है। मासिसयो मिठो छ है, के त खिम्ची चिगे ज्यादै मिठो छ, होसियार भएर खानुहोस्, बिस्तारै खानुहोस्, यो मिल्न जान्छ त। तपाईँहरू आफै सोच्नुहुन्छ मिठो भयो भने त बिस्तारै खान्छ मान्छेले, फास्ट फास्ट खान्छ नि होइन त। त्यसो भने चाहिँ तुगप सुम्निदा भनेको चाहिँ के छ त? खिम्ची चिगे चाहिँ ज्यादै तातो छ, त्यसकारण के भएर खानुहोस् त? होसियार भएर बिस्तारै खानुहोस् भनेर चाहिँ 4 नम्बरको अप्सन चाहिँ मिल्न जान्छ है त। अब 4मा जाउँ हामी। फिनखाने थुरागाल आलमाजुन फेवेनुल खोल्ला मुन्जाङुल वानसँग आसियो, सरी वानसँग आसिप्सियो भनेको छ। अब यहाँनिर खाली ठाउँमा चाहिँ प्रवेश गर्ने सबैभन्दा अथवा प्रवेश गर्ने मिल्ने है अभिव्यक्तिलाई चाहिँ के गर्नु त? छानेर चाहिँ के गर्नुहोस् त? वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर हामीहरूले एकचोटि अप्सन हेरौँ है, मेनली चाहिँ अप्सन हेरौँ। यसमा चाहिँ फारामी मानी 봅니다 भनेको चाहिँ हावा धेरै चल्छ भनेको छ है। हेरौँ, 비가 자주 옵니다 है, पानी प्राय आउँछ है, कहिलेकाहीँ आउँछ है। 날씨가 항상 따뜻해요 भनेको चाहिँ मौसम सधैँ के हुन्छ त न्यानो हुन्छ भनेको छ। 날씨가 너무 춥습니다 भनेको चाहिँ मौसम ज्यादै चिसो छ भनेको छ। अब यहाँ हेरौँ, 제 고향은 मेरो गाउँमा डट डट डट, यसलाई एकछिन हामीहरूले खाली छोडौँ है। 저는 한국에 와서 म कोरिया आएर 처음 겨울을 भन्छ पहिलो पटक चाहिँ के त हिउँदको चाहिँ 경험했어요 अवलोकन गरेँ अथवा 경험 भनेको अनुभव लिएँ भनेको है त। 너무 추워서 ज्यादै चिसो भएर है 깜짝 है 놀랐어요 भनेको चाहिँ ज्यादै चकित भएँ है, के भए त चकित भएँ, आश्चर्यजनक भएँ भनेको चाहिँ। अब आफ्नो गाउँमा चाहिँ के हुन्थ्यो त सधैँ है। अब यहाँनिर चाहिँ चिसोको कुरा गरेको छ भनेपछि आफ्नो गाउँमा चाहिँ के हुन्थ्यो त 날씨가 너무 धेरै चिसो थियो हुन्थ्यो है। अब मेरो गाउँमा चाहिँ के त ज्यादै चिसो हुन्थ्यो है। अब यसमा आएर के त कोरिया गएर चाहिँ पहिलो पटक अनुभव गर्दाखेरि चाहिँ के त धेरै आश्चर्यित भएर भन्ने कुरा त भएन है। अब यहाँनिर हावाको कुरा त यससँग मिल्न जाँदै गएन है। 비가 자주 옵니다 पानी धेरै आउँथ्यो भन्दाखेरि यहाँनिर भएन। अब यहाँनिर चाहिँ 날씨가 따뜻해 यो चाहिँ अलि मिल्न जान्छ है त। मौसम चाहिँ सधैँ न्यानो हुन्थ्यो तर है मेरो गाउँ चाहिँ न्यानो हुन्थ्यो है, तर चाहिँ कोरिया आएर चाहिँ पहिलोपटक के त हिउँदको अनुभव गरेँ, ज्यादै चिसो भएर आश्चर्यजनक भएँ, आश्चर्य के अरे चकित परेँ भन्न खोजेको छ है त। ल पाँचमा जाउँ हामी। थाउङ खुरुल इको न्योङवा खाथुन खेउ खसुल खोसिप्सी भन्छ। दिएको हरफलाई चाहिँ पढेर विषयसँग जस्ता विषय जस्तै तलको विषय जस्तै चाहिँ कुरालाई छान्नुहोस् भनेको छ है त। अब हेर्नुहोस् त, हाङ्गुन कोरियामा चाहिँ कोरिया चाहिँ सेगे जगे के अरे सागेजल भनेको चाहिँ चारवटा ऋतुले चाहिँ थुरेथान नारायण भनेको चारवटा ऋतुले चाहिँ बाँडिएको एउटा देश हो है, स्पष्ट गरिएको प्रष्ट गरिएको देश हो भन्छ। अनि यहाँनिर तातुथान फोमी थोइम्यान है तातो न्यानो हिउँद ऋतु सरी हिउँद भन्छु वसन्त ऋतु भयो भने मान्छेहरू है सानो मान्छेहरू चाहिँ कोत खुग्याङ खाम्निदा भनेको चाहिँ फुलको अवलोकन गर्न जान्छन्, अवलोकन गर्न जान्छन् भन्ने भनेको छ। हेरुमेनुन है ग्रीष्ममा चाहिँ थपको फिगा मानी ओम्य है ग्रीष्ममा चाहिँ गर्मी हुन्छ र पानी धेरै पर्छ र छाङमागा कुन्नाम्यान मुदवैगा सिजाक दोयमनिदा भन्छ। वर्षाको पानी चाहिँ रोकियो भने चाहिँ अथवा सकियो भने के गर्छ भन्दाखेरि मुदवै भनेको चाहिँ ज्यादै गर्मी हुन सुरु हुन्छ भनेर चाहिँ भन्छ है त। अनि खाउरुन हे शरदमा चाहिँ नाल्सिगा छुवाएस छुक्चे थुङ्गवा खातुन हेङसालुन मानी एलिम्दा भन्छ। शरदमा चाहिँ मौसम चाहिँ राम्रो हुने भएको कारणले गर्दा है त पर्वहरू जस्ता हे पर्व जस्ता हे के त उत्सवहरू पनि धेरै सञ्चालन गर्छन्। ख्याङरुन मेउ छुक्चिमान सुखीदुङ खेउरुल सुपचुरुल छुल्कीगुन सारामदुरी दुरी मान्छे भन्छ। हिउँदमा चाहिँ ज्यादै चिसो भए तापनि स्केटिङहरू जस्ता हे हिउँदे है स्पोर्टहरू हुन्छ नि हिउँदमा खेलिने गेमहरूलाई चाहिँ रमाइलो गर्ने मान्छेहरू पनि धेरै छन् भनेर चाहिँ भनेको छ है त। अब यहाँनिर इलेभेनमा जाउँ। अब योसँग यो प्याराग्राफ पढेर चाहिँ हामीहरूले योसँग मिल्न जाने कुरा चाहिँ के हो तल गएर चाहिँ हेर्छौँ है। इलेभेनमा हाङ्गुगुन खेजरे फेनवागा तुरे थाजी आन्सुन्दा भनेको चाहिँ कोरियामा चाहिँ ऋतुहरू परिवर्तन हुने स्पष्ट गरिएको छैन, स्पष्ट छैन भनेर भनेको छ, होइन स्पष्ट छ है। अनि दुईमा चाहिँ छुक्चे नुन नाल्चिगा छोनुन खाउरे मानी एलिम्दा भनेको चाहिँ अब उत्सवहरूलाई चाहिँ उत्सव चाहिँ जस्तै हाम्रो यहाँनिर चाहिँ पर्व है छुक्चे भनेको चाहिँ पर्वहरूको मौसममा चाहिँ मौसमलाई चाहिँ राम्रो हुने है पर्वहरूको मौसम चाहिँ राम्रो हुने ऋतु अब खाउल मानी एलिम्दा भनेको चाहिँ हिउँदमा चाहिँ सञ्चालन गर्छन् भन्छ, त्यो यो नै मिल्न जान्छ है त। तिनमा चाहिँ मुदविगा कुन्ना म्यान फिगा मानी अनुन छाङमागा सिजाको भनेको चाहिँ अब यहाँनिर अब तपाईँको ज्यादै गर्मी चाहिँ सकियो भने चाहिँ पानी आउने छाङमागा सिजन भनेको चाहिँ झरी पर्न सुरु हुन्छ भन्छ। पानी पर्न र ज्यादै मौसमीको झरी सुरु हुने भन्ने चाहिँ होइन है, ठ्याक्कै उल्टो हुन्छ। मौसम है झरी चाहिँ रोकिने टाइम हुन्छ भने ज्यादै गर्मी हुन सुरु हुन्छ है। त्यसै गरी खेउरेनु नमु छुवास है, के अरे हिउँदमा चाहिँ ज्यादा चिसो भएर मान्छेहरू यावे 활동 है बाहिरी क्रियाकलाप चाहिँ आज बाहिरी क्रियाकलाप गर्दै गर्दैनन् भनेको छ, गर्छन्, स्की खेलहरू खेल्छन् है, सबै कार्यहरू गर्छन् भने 2 नम्बर चाहिँ एन्सर हुन पुग्छ है त। Thank you so much साथीहरू है, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद है। यदि यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र है, किन भन्दाखेरि तपाईँहरूलाई अझै बनाउने नयाँ भिडियोहरूको नयाँ च्याप्टरहरूको।